सेयरहरू पनि 400, 500, हजारसम्म जाने सम्भावना म देख्छु। टिप्पणी गरिहाल्नु पर्दाखेरि चाहिँ उसले लिएका नीतिहरू चाहिँ विवादास्पद छन्। नेपाल विद्युत प्राधिकरणको समन्वय नहुँदा आइपिपीहरूले दुःख पाइरहेको, निकायहरूमा तपाईँलाई समन्वय नहुँदाखेरि हामी प्राइभेट सेक्टरले दुःख पाइरहेको अवस्था चाहिँ विद्यमान छ। आफूले जन्माएको जनता बैंक त्यसरी नाम र अस्तित्वसहित बिलय हुनु पर्दा मलाई व्यक्तिगत हिसाबले चाहिँ असाध्यै पीडा छ।
एउटा यस्तो अवस्था थियो जब पानीबाट बिजुली निकाल्न सकिन्छ भन्दा मानिसहरू जिब्रो टोक्ने गर्थे। तर अप्ठ्यारो बाटो अँगाल्दै अगाडि बढ्यो अरुण भ्याली, जुनले नेपालको निजी क्षेत्रबाट पहिलो पटक विद्युत उत्पादन गर्न सफल बन्यो। हो, त्यही अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनीका कार्यकारी अध्यक्ष श्री रमेश न्यौपानेसँग हामी केही कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
तपाईँ झन्डै 2 दशकदेखि यस जलविद्युत क्षेत्रमा हुनुहुन्छ। यस क्षेत्रमा लाग्ने प्रेरणा तपाईँलाई कसरी मिल्यो?
बडा इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो। नेपालमा जतिखेर 46 सालको परिवर्तनपछि चाहिँ निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्नुपर्छ भन्ने राज्यले नीतिहरू अवलम्बन गरे अनुसार नेपालमा चाहिँ नेपाल विद्युत प्राधिकरणले मोनोपोली संस्था हो, जसले बिजुली आफै उत्पादन गर्थ्यो र आफै वितरण गर्थ्यो। र अब 46 सालको परिवर्तनपछि बनेको नीतिमा प्राइभेट सेक्टरलाई पनि जलविद्युतको विकासमा ल्याउनुपर्छ भनेर त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा जलस्रोत मन्त्री शैलजा आचार्य हुनुहुन्थ्यो। त्यतिखेरका मैले सम्झिनुपर्ने नाममा हाम्रो कम्पनीका संस्थापक अध्यक्ष श्री हरिबैरागी दाहाल र शैलजा आचार्यज्यूको 46 सालको परिवर्तनका लागि समयमा एउटै मोर्चाबन्दी भएर उहाँहरू काम गरेको हुनाले उहाँहरूको एउटा फ्रेन्डसिपले पनि यो सेक्टरलाई अघि बढाउनलाई ठुलो मद्दत गरेको छ। त्यसपछि हाम्रो योभन्दा पूर्व अध्यक्ष श्री गुरुप्रसाद न्यौपाने त्यतिखेर कार्यकारी प्रमुखको भूमिकामा हुनुहुन्थ्यो र उहाँहरूकै मेहनतले यो सेक्टरलाई, यो प्राइभेट सेक्टरलाई जलविद्युत विकासमा नीतिगत हिसाबले अगाडि बढ्नलाई ठुलो मद्दत गरेको छ। र त्यही प्रारूप अनुसार उहाँहरूले देखेको भविष्यको बाटोमा जलविद्युतमा म पनि युवा अवस्थादेखि नै अहिले 2 दशक भयो यही जलविद्युतको यात्रामा छौँ र अरुण भ्याली कम्पनीमै म त्यतिखेर परियोजना व्यवस्थापकको रूपमा काम गर्थेँ। हाल म कार्यकारी अध्यक्षको रूपमा काम गरिरहेछु र योभन्दा पहिला म कम्पनीको कार्यकारी निर्देशकको रूपमा काम गरिरहेथेँ।
आज आइपुग्दा अरुण भ्याली एउटा ठुलो ग्रुप बनिसकेको अवस्था छ। हाल अरुण भ्याली हाइड्रो पावरले के के गर्दैछ त?
जलविद्युत यो यस कम्पनीको 2054 सालमा स्थापनापछि पहिलो उद्देश्य चाहिँ हामीले जलविद्युतको व्यापार नै यसलाई मुख्य व्यवसायको रूपमा विकास गरेका हौँ। अब 2062 सालमा हामीले चाहिँ यसलाई सर्वसाधारणको पनि पहुँच पुगोस् भन्ने अभिप्रायले यसलाई हामीले चाहिँ पब्लिक लिमिटेड कम्पनीको रूपमा रूपान्तरण गऱ्यौँ। त्यसै गरी हामीले 2066 सालमा यसलाई चाहिँ सूचीकरण गरायौँ र सेयर कारोबार सुरु भयो। र अब सेयरधनीहरूको सङ्ख्या करिबन 40,000 भन्दा माथि पुगिसकेको अवस्थामा सेयर यो चाहिँ जलविद्युत चाहिँ फेरि नेपालको नीतिगत नियमले चाहिँ एउटा बुट अवधारणा अन्तर्गतका आयोजनाहरू हुन्, बिल्ड, अपरेट र ट्रान्सफर। र यो निश्चित समयपछि यो चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने भएको हुनाले कम्पनी पब्लिक लिमिटेड भइसकेका कारणले सेयरधनीहरूको दायित्व कम्पनीमा सदैव रहिरहने हुँदा यस कम्पनीले लगानीमा विविधीकरण गर्नुपर्छ भन्ने अवधारणा ल्यायो। त्यसै अन्तर्गत हामीले अरुण भ्यालीकै नेतृत्वमा नेपालमा सुपरिचित जनता बैंक हामीले स्थापना गऱ्यौँ। त्यस जनता ब्याङ्कमा यस कम्पनीको इन्डिभिजुअल लार्जेस्ट इन्भेस्टमेन्ट छ। त्यसै गरी हामीले अरू सहायक कम्पनीहरूको रूपमा विकास गर्दै जलविद्युतलाई पनि कम्पनीलाई पनि विकास गर्दै लाने र यस कम्पनीको लगानीको पनि विविधीकरण बढाउँदै जाने अभिप्रायले हामीले करिबन अहिले आजको दिनमा आइसक्दाखेरि 55 करोड रुपियाँ पैसा विविधीकरण लगानी गरिसकेका छौँ।
अरुण भ्यालीले लगानी विविधीकरण गर्ने क्रममा अरुण काबेली B1 परियोजनामा पनि लगानी गरेको छ। हाल यस परियोजनाको अवस्था के छ?
काबेली B1 सुरुमा यसको लाइसेन्स अरुण भ्याली हाइड्रो पावरसँगै थियो र हामीले अब यो लिस्टेड कम्पनी भइसकेपछि इक्विटी व्यवस्थापन गर्नलाई चाहिँ यो रेगुलेटरको अथोरिटी चाहिन्छ, जस्तो धितोपत्र बोर्डको स्वीकृति चाहिन्छ। त्यो हुनाले हामीले त्यतिखेर 1:1 हक प्रस सेयरद्वारा 36 करोड रुपियाँ पैसा चाहिँ तपाईँलाई सेयरधनीबाट हामीले उठाएका थियौँ र काबेली 25 मेगावाटको प्रोजेक्टको चुक्ता पुँजी 150 करोड रहेको थियो। त्यो 150 करोड रुपियाँ अरुण भ्यालीले एक्लैले त्यतिखेर तपाईँलाई चाहिँ राइट सेयरबाट उठाएर पर्याप्त हुन नसक्ने भएको हुँदा हामीले उक्त काबेली B1 जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन गर्नका लागि एक सहायक कम्पनी हामीले विकास गऱ्यौँ। उक्त सहायक कम्पनीको नामाकरण अरुण भ्यालीले डेभलप गरेको हुनाले अरुण अनि काबेली प्रोजेक्ट बनाउने हुनाले अरुण काबेली पावर लिमिटेड नाम गरेर हामीले एक सहायक कम्पनी बनायौँ र त्यस सहायक कम्पनीमा यस कम्पनीको 24% लगानी छ। त्यो भनेको 36 करोड रुपियाँ पैसा हो।
तपाईले 2071 सालमा 36 महिनाको अवधिमा काबेली B1 परियोजना सम्पन्न गर्छु भन्नुभएको थियो। 5 वर्षको अवधिमा अझै परियोजना निर्माण सम्पन्न हुन सकेको छैन। ढिला भएन र?
हो, तपाईँले सही कुरा भन्नुभयो। हामीले 25 मेगावाटको काबेली मेची कोरिडोरमा नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको यो खास गरी चाहिँ विश्व ब्याङ्कको लगानी अन्तर्गत चाहिँ बनेको ट्रान्समिसन लाइन हो, 90 किलोमिटर ट्रान्समिसन लाइन। त्यो 90 किलोमिटर ट्रान्समिसन लाइन बनाउनको लागि करिबन आज नेपाल विद्युत प्राधिकरणले 10 वर्ष खर्चिसक्यो र हामीले 36 महिनामा यसको उत्पादन गरेर राष्ट्रिय प्रसारण लाइनमा आबद्ध गर्ने भन्ने अभिप्रायले आफ्नो काम स्पिड गरेका थियौँ र हामीले करिबन 50% 60% काम काबेलीको कम्प्लिट गरिसक्दा पनि नेपाल विद्युत प्राधिकरणको आधी पनि ट्रान्समिसन लाइन सम्पन्न भएको थिएन। त्यसरी देख्दा हामीले ट्रान्समिसन लाइनको अन्यल स्थिति देख्दाखेरि हामीले हाम्रो निर्माण तालिकालाई अलिकति स्लो गरेका हौँ, ताकि उसको ट्रान्समिसन लाइन नेपाल विद्युत प्राधिकरणले निर्माण गरिसक्ने ट्रान्समिसन लाइनको कार्यतालिका र हाम्रो कार्यतालिका चाहिँ एउटै समय होस् भनेर हामीले हाम्रो कन्स्ट्रक्सन सेड्युललाई अलिकति स्लो गऱ्यौँ र अहिले अब ढिलै भए पनि हिजोको दिन अमरपुर सब स्टेसन नेपाल विद्युत प्राधिकरणले चार्ज गरिसकेका छ र हामी पनि हाम्रो बिजुली बाल्नका लागि हाम्रा मेसिन उपकरणहरू परीक्षणको क्रममा रहेको छ र मलाई लाग्छ भदौ महिनाभित्रमा हामी राष्ट्रिय प्रसारण लाइनमा हाम्रो उत्पादन जोडिसक्नेछौँ।
निजी क्षेत्रका धेरै जलविद्युत परियोजनाहरूले जडित क्षमता अनुसार विद्युत उत्पादन गर्न सकेका छैनन्। कारण के होला?
अब आजको दिनमा भन्नुपर्दाखेरि नेपालमा टोटल तपाईँलाई बिजुलीको माग अथवा चाहिँ आपूर्तिको हिसाबले हेर्दा ग्रिडको टोटल कपासिटीको मोर देन 50% प्राइभेट सेक्टरले धानेको छ। आज प्राइभेट सेक्टरका सबै पावर हाउसहरू बन्द हुने हो भने नेपालमा फेरि 18 घन्टा लोड सेडिङको अवस्था रहन्छ, विद्यमान रहन्छ। त्यसकारण अब तपाईँ प्राइभेट सेक्टरले गरेन भन्ने कुरा त हुँदै होइन। जतिखेर हामी तपाईँलाई यो सेक्टरमा आजभन्दा 20 वर्ष अगाडि हात हालेका थियौँ, त्यतिखेर दुईटा तिनवटा जलविद्युत आयोजना मात्रै थिए। आज प्राइभेट सेक्टरले 100वटा भन्दा बेसी हाइड्रो पावरहरू सञ्चालनमा छन् र सालिन्दा यसको अब इन्स्टल कपासिटीहरू थपिँदै जान्छन्। यो सिजनमा मात्रै 100 मेगावाटभन्दा बेसी प्राइभेट सेक्टरमा थपिने भन्ने कुलमानजीकै स्पिचबाट आइरहेको छ। त्यसकारण अझ प्राइभेट सेक्टरलाई माथि उचाइमा लानका लागि राज्यले बनाएका नीति नियमहरू अझ फितलो हुनुपर्छ अथवा चाहिँ खुकुलो हुनुपर्छ। त्यो कारणले मात्र चाहिँ प्राइभेट सेक्टरले विकास गर्न सक्छ। त्यो भनेको के हो त भन्दा, जस्तो हामीले लिस्टेड कम्पनी निर्माण गरिसकेपछि यो परियोजनाको लाइसेन्स अवधि घटीमा 50 वर्ष हुनुपर्छ। त्यसो हो भने लङ टर्म इन्भेस्टमेन्टमा चाहिँ मान्छेको सेयरधनीहरूको आकर्षण बढ्छ। दोस्रो कुरो, यो अटोमोबाइल चाहिँ गाडी किन्ने, घर चाहिँ कर्जा किन्ने जस्तो लोनले पूर्वाधार विकासको चाहिँ तपाईँलाई ब्याज खप्न सक्दैन। कम्तीमा पनि राज्यले यसलाई सब्सिडी लोनको व्यवस्था गर्नुपर्छ अथवा राज्यले जलविद्युतमा लगानी गर्ने बेग्लै ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ निर्माण गर्नुपर्छ, जसलाई 10% भन्दा बिलोमा ऋण दिने व्यवस्था हुनुपर्छ। अर्को कुरो, अब जलविद्युतमा जुन खालको महँगीले उत्पादन लागत बढेको छ, त्यो रेटमा जलविद्युतको उत्पादन रेट प्राधिकरणले समायोजन गर्नुपर्छ। अब त्यो हिजो हामीले पिलुवा खोला बनाउँदाखेरि, निर्माण गर्दाखेरि 240 रुपियाँमा किनेको सिमेन्टी अहिले 1040 पुगिसक्यो। मूल्य चाहिँ त्यो गतिमा आकाशिएर गयो, तर रेट त्यो गतिमा हामीले पाउन सकिरहेका छैनौँ। र अर्को कुरा, ट्रान्समिसन लाइन नै मुख्य चुनौतीको रूपमा खडा भएको छ र ट्रान्समिसन लाइन राज्यले सुनिश्चित रूपमा निर्माण गरिदिनुपर्छ। होइन भने ट्रान्समिसन लाइन प्राइभेटलाई बनाउन दिनुपर्छ, प्राइभेटले ट्रान्समिसन लाइन सहितको पिपिए रेट निर्धारण हुनुपर्छ। त्यसकारण यी सबै फेसिलिटीहरू गर्न सकेको खण्डमा जलविद्युतमा आकर्षण झन् बढेर जानेछ। म त अझ के भन्छु, नेसनल पर्सपेक्टिभले भन्नुपर्दा हामी नेपालमा दुईटा मात्रै धनी हुने आधार छन्। एउटा भनेको टुरिज्म, जुन चाहिँ डाँडाकाँडा चाहिँ तपाईँलाई स्वच्छ हावा र कञ्चन हिउँको जुन तपाईँलाई प्राकृतिक रूप हामी देख्छौँ, र अर्को चाहिँ तपाईँलाई जसरी अरबमा निःशुल्क तेल छ, त्यसै गरी हामीसँग निःशुल्क हिउँको पानी छ। अहिले त चाहिँ खाडी राष्ट्रका देशहरू हाम्रो देशको पानी प्रशोधन गरेर लानेसम्मको कुरा भइरहेछ। इन्डियामा पानीको हाहाकारको कुरा अहिलेबाट चाहिँ फोरकास्ट भइरहेछ भने हामी पानीमा बसिरहेका छौँ र यो पानीलाई विद्युतीकरणमा कन्भर्ट गरेर, खानेपानीमा कन्भर्ट गरेर जति सकिन्छ, प्राइभेट सेक्टरले त झन् जति सक्छ त्यति निकाल्नुपर्छ। जब चाहिँ बिजुली धेरै प्राचुर्य हुन्छन्, त्यसपछि डिजेलको ठाउँमा भेहिकल सब्सटिट्युट हुन्छ, त्यसपछि चाहिँ तपाईँलाई चाहिँ ग्यासको ठाउँमा इलेक्ट्रिसिटी कन्भर्सेसन हुन्छ, होइन? त्यसपछि पो तपाईँलाई इलेक्ट्रिकको कन्जम्सन बढ्छ। त्यस कारण इन्डियाबाट अहिले पनि हामी 300-400 मेगावाट बिजुली ल्याएर यहाँ लोड सेडिङ अन्तको चाहिँ भएको हामी चाहिँ तपाईँलाई नाक घोक्राइरहेका छौँ। आफ्नो उत्पादनबाट चाहिँ गर्नु पऱ्यो र चाहिँ इन्डियामा हामी चाहिँ बिजुली बेच्न सक्षम हुनु पऱ्यो। त्यसकारण जति प्राचुर्य मात्रामा हामीसँग चाहिँ यो अझ यो त तपाईँलाई चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली हो, तपाईँलाई चाहिँ वातावरण नबिगारिकन तपाईँलाई पानीबाट बिजुली निकाल्नु त सबैभन्दा संसारमा राम्रो चाहिँ तपाईँलाई चाहिँ काम मानिन्छ, होइन? र यो हाम्रो प्रकृतिले साथ दिएको छ यो देशको लागि र यो काम हामीले निरन्तर गर्नुपर्छ र प्राइभेट सेक्टरलाई कहिले पनि राज्यले ब्रेक लाउनु हुँदैन।
दोस्रो बजारमा अहिले जलविद्युत क्षेत्रका सेयरहरूको अवस्था एकदमै नाजुक छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
निश्चय पनि राम्रो क्वेसन गर्नुभयो। अब यो क्यापिटल मार्केट र रियल मार्केट दुईटा फरक कुरा हुन्। हामी चाहिँ रियल मार्केटमा काम गरिरहेका हुन्छौँ। क्यापिटल मार्केटलाई चलाउने चिज अर्कै चिज छ। त्यो अर्को चिज भनेको के हो त भन्दाखेरि राज्यले तपाईँलाई क्यापिटल मार्केटलाई लिने पोलिसी नीतिमा भर पर्छ। अब जलविद्युत, जहाँसम्म जलविद्युत कम्पनीहरूको सेयरको तपाईँलाई चाहिँ प्राइस चाहिँ पार भ्यालुभन्दा पनि तल आइरहेको अवस्थामा कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरामा यो लङ टर्म नेचरको इन्भेस्टमेन्ट हो। सेयर बजार तपाईँलाई फल डाउन राइज फल भइरहने चिज हो। अहिले तपाईँलाई चाहिँ फल भएको अवस्था हो। एकचोटि हाम्रै सेयरका चाहिँ तपाईँलाई कम्पनीका सेयरहरू 500देखि 750सम्म खरिद बिक्री भएका हुन् र त्यो दिन फेरि आउँछ, आउँदा फेरि हामीलाई पछुतो हुन्छ। त्यसकारण काम हामी रियल क्यापिटलबाट गरिरहनुपर्छ।
र अब क्यापिटल मार्केटको उचारलाई कायम राख्न, त्यो बिन्दुबाट तपाईँलाई तल झर्न नदिनका लागि चाहिँ दुई तिनवटा राज्यले चाहिँ तपाईँलाई अनिवार्य रूपमा गर्नुपर्ने मेरो व्यक्तिगत सल्लाह चाहिँ के हो भने यो डिमान्ड र सप्लाईसँग रिलेसन छ। अब हाम्रो क्यापिटल सानो बजार हो, दिनमा महिनामा तपाईँलाई चाहिँ 10वटा जति तपाईँलाई सेयर लिस्टिङ भइरहेका छन्, तर त्यो लिस्टिङ भएका सेयरहरू खरिद बिक्री गर्ने खोइ त क्यापिटल सोर्स, त्यसलाई सक्सन गर्ने कहाँ हो त सोर्स भन्दा राज्यले त्यसलाई लिनुपर्ने नीति चाहिँ मैले दिने सल्लाह चाहिँ के हो भने एटलिस्ट हिन्दुस्तानमा हाम्रो चाहिँ तपाईँलाई चाहिँ मुद्रा 1.6मा लक छ, त्यसकारण हिन्दुस्तानलाई हाम्रो क्यापिटल खोलिदिनुपर्छ। मुद्रामा तपाईँलाई चाहिँ यो अपचलनको अथवा मुद्राको चाहिँ डिसब्यालेन्स हुने रिस्क नभइसकेपछि हाम्रो चाहिँ तपाईँलाई चाहिँ क्यापिटल मार्केटलाई इन्डियामा चाहिँ बस्ने मान्छेहरूले, इन्डियनहरूले पनि तपाईँलाई चाहिँ यहाँको सेयर बजार किनिदिने एउटा कानुन मिलाउनुपर्छ। र अर्को विदेशमा बस्ने, वैदेशिक रोजगारमा जाने अनि शैक्षिक हिसाबले पिआर लिएर जाने माइग्रेट हुनेहरूको सङ्ख्या अहिले विश्वभरि नेपालमा ठुलो सङ्ख्या बाहिर छ। त्यो सङ्ख्यामा चाहिँ 100 रुपियाँ कमाउने मान्छेको मूल्य नेपालमा ठुलो पैसा हुन्छ र त्यसकारण त्यहाँका प्रवासी नेपाली दाजुभाइहरूलाई सेयर, नेपालको बजारको सेयरको एक्सेस दिनुपर्छ, खरिद गर्ने राइट दिनुपर्छ। अनि त्यसपछि हामीले आधुनिक अनलाइनको व्यवस्था गरिदिनुपर्छ। आधुनिक अनलाइन भन्नाले उहाँबाट उसको एकाउन्टबाट डेबिट र क्रेडिट हुने गरी डिम्याट एकाउन्ट र आफ्नो चाहिँ पर्सनल एकाउन्ट चाहिँ तपाईँलाई ट्राफिकिङ हुने गरी, मनी ट्राफिकिङ र सेयर ट्राफिकिङ हुने गरीको अनलाइन व्यवस्था, आधुनिक अनलाइन व्यवस्था गरियो भने यसमा तपाईँलाई चाहिँ के हुन्छ त भन्दा डिमान्ड बढ्छ। हामी यहाँ सप्लाई मात्रै गरिरहेको छौँ, हरेक महिना तपाईँलाई 10-15वटा आइपिओ भइरहेछ, तर यसलाई सक्सन गर्ने चिज भएन। अब तपाईँलाई हाइड्रो पावरका सेयरहरूको कुरामा अब मैले एउटा सानो एक्जाम्पल दिउँ। हामी ब्याङ्क तथा वित्तीय संस्थाहरू हाइड्रो पावरभन्दा राम्रो मानिन्छ नेपालको कन्टेस्टमा। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 8,500 भन्दा माथि भएको सेयर अहिले 700-800 रुपियाँ छ। त्यसको फल र 300-400 भएका हाइड्रो पावरमा 100 रुपियाँमा आउनुको फल कुन चाहिँ तपाईँलाई डरलाग्दो फल हो? त्यसकारण यो समग्र क्यापिटल मार्केटै अहिले चाहिँ तपाईँलाई चाहिँ खस्केको अवस्था भएको हुनाले यसलाई उकास्ता, यो इन्डस्ट्री नै, क्यापिटल मार्केट इन्डस्ट्री नै उकास्ता हाइड्रो पावरका सेयरहरू पनि 400, 500, 1000सम्म जाने सम्भावना म देख्छु।
भर्खरै गठन भएको विद्युत नियमन आयोगबाट तपाईँले कस्तो अपेक्षा गर्नुभएको छ? बजारका अरू उत्पादक कम्पनीहरू त खुसी छैनन् भन्ने सुनिन्छ, तपाईँको यसमा भनाइ के छ?
म विद्युत नियमन आयोग आएकोमा खुसी छु र यो सेक्टरलाई विद्युत नियमन आयोगले अब एउटा दिशा दिन्छ, लङ टर्म पोलिसीहरू चाहिँ बनाउँछ र हामी आइपिपीहरूका वास्तविकताहरू चाहिँ उसले निहालेर हेर्छ। अहिलेसम्म त यसको रेगुलेटर कुनै निकाय नै थिएन, त्यसकारण यसका चाहिँ म आगामी दिनहरूमा जलविद्युत सेक्टरलाई एउटा अभिभावक चाहिँ स्थापना भयो, यसले पोलिसीहरूमा अझ राम्रो हुन्छ भन्ने आशा लिएको छु लङ टर्म भिजनमा। तर अहिले रिसेन्टली नै केही टिप्पणी गरिहाल्नु पर्दाखेरि चाहिँ उसले लिएका नीतिहरू चाहिँ विवादास्पद छन्। किन विवादास्पद छन् भन्दाखेरि दिनदिनै नयाँ नयाँ कुराहरू तपाईँलाई आइरहेको छन्। जस्तो हिजो विद्युत विकास विभाग, नेपाल विद्युत प्राधिकरण, धितोपत्र बोर्डबाट हामीले प्राइभेट सेक्टरले काम चाहिँ तपाईँलाई एउटा वे बनाइसकेका थियौँ। अब बिचमा नियमन आयोग आयो र नियमन आयोग र विद्युत विकास विभाग चाहिँ तपाईँलाई धितोपत्र बोर्ड र नेपाल विद्युत प्राधिकरणको समन्वय नहुँदा आइपिपीहरूले दुःख पाइरहेको। अब चाहिँ आज मात्रै मैले रिसेन्टली बिहान चाहिँ तपाईँलाई समाचार पढिरहेको थिएँ, अब कन्स्ट्रक्सन लाइसेन्स प्राप्त नभइकन नियमन आयोगले चाहिँ तपाईँलाई पिपिएका लागि चाहिँ स्वीकृति नदिने रे। अब यस्तो यस्तो खालका चाहिँ झन् अप्ठ्यारो र चाहिँ घुमाउरो खालले चाहिँ ब्युरोक्र्याट प्रक्रिया सुरु गरिदिएपछि झन् तपाईँलाई यो त अब टाइम इन्टेन्सिभ प्रोजेक्टहरू हुन्, समयमा पिपिए चाहिँ भएर, समयमा तपाईँलाई फाइनेन्सियल क्लोजर भएर, समयमै तपाईँलाई निर्माण लाइसेन्स प्राप्त भएर, समय प्राप्त गर्यो भने तपाईँलाई चाहिँ आयोजनाको प्रतिफल चाहिँ राम्रो हुने हुनाले नियमन आयोग राज्यले लिएको नीति र लङ टर्ममा राम्रो भए पनि अहिले चाहिँ तपाईँलाई अलिक यो समन्वय चाहिँ तपाईँलाई आफै सरकारी निकायहरूमा तपाईँलाई समन्वय नहुँदाखेरि हामी प्राइभेट सेक्टरले दुःख पाइरहेको अवस्था चाहिँ विद्यमान छ।
सरकारले जलविद्युत क्षेत्रमा बैंकहरूलाई लगानी गर्न आग्रह गरिरहँदा बैंकहरू भने साना परियोजनामा लगानी गर्न इच्छुक देखिँदैनन्। तपाईको यसमा भन्नु केही छ?
होइन, यस्तो छ चाहिँ राष्ट्र ब्याङ्कले तपाईँलाई मोनिटरी पोलिसीमा स्पष्टसँग भनेको छ, जलविद्युत र टुरिज्मलाई 15% लगानी गर्नुपर्छ भनेर मोनिटरी पोलिसीमा प्रष्टसँग लेखिएको छ। अब साना हाइड्रो पावरलाई लगानी ब्याङ्कहरूले गर्दैनन् भन्ने कुरामा चाहिँ के छ भने अब यो ब्याङ्क आफ्नै क्यारेक्टरले चल्ने एउटा आइडेन्टिकल संस्था हो, होइन? उसले नाफा हेर्छ। नाफा हेर्दाखेरि अब अलिकति एभरेजमा ठुला प्रोजेक्टहरूको साइज चाहिँ पर मेगावाट एभरेज अलिक राम्रो हुन्छ, अलिक साना साइजका प्रोजेक्टहरूको चाहिँ पर मेगावाट एभरेज अलिकति कन्जर्भेटिभ हुन्छ। त्यसले गर्दाखेरि ब्याङ्कहरू चाहिँ मिडियम साइजका प्रोजेक्टहरूमा अलिक आकर्षण हुने, अलिक साना प्रोजेक्टहरूमा चाहिँ कम आकर्षण हुने चाहिँ देखिन्छ। तर फाइनेन्सिङ नगरेको अवस्था चाहिँ होइन, फिजिबल भएका प्रोजेक्टहरूमा आजसम्म ब्याङ्कले फाइनेन्सिङ गरेको छ, यो चाहिँ सत्य कुरा हो।
अरुण भ्याली जनता बैंकको एउटा संस्थापक सेयर धनी भएको नाताले भर्खरै ग्लोबल आइएमई बैंकसँग भएको मर्जर हुने सम्झौतालाई तपाईले कसरी हेर्नुभएको छ?
अब सन्दर्भ चाहिँ जलविद्युतबाट ब्याङ्कतिर गयो, तर तपाईँले भन्नुभयो हाम्रो त्यस संस्थामा ठुलो लगानी भएको कारणले अरुण भ्याली लगायत हामी संस्थापक सदस्य र म पूर्व सञ्चालक पनि भएको नाताले मलाई आफूलाई यो मेरो निजी, नितान्त निजी र व्यक्तिगत धारणा हो। अब राष्ट्र ब्याङ्कले अवलम्बन गरेको मर्जर नीतिभन्दा बाहिर जान त हामी कोही पनि सक्दैनौँ। तर मैले व्यक्तिगत रूपमा भन्नुपर्दा जुन हामीले मिडल क्लासका परिवारहरू मिलेर नेपालमै लार्जेस्ट हेडले लार्जेस्ट क्यापिटल बनाएको फाइनेन्सियल सेक्टरमा पहिलो रेकर्ड हो। 836 जना संस्थापक सेयरधनी थियौँ हामीले चाहिँ तपाईँलाई 2 अर्बको क्यापिटलबाट बहुत पीडासँग यो चाहिँ ब्याङ्क व्यवस्थापन गऱ्यौँ। र चाहिँ पहिला त अरुण विकास ब्याङ्क भनेर अरुण भ्यालीको मातहतबाट गर्ने भनेर हामीले अरुण विकास ब्याङ्कको अवधारणा बनाएका थियौँ। पछि साथीभाइहरूले अब पुँजी जुटाउन सकिन्छ, विकास ब्याङ्कमा नजाउँ, कमर्सियल ब्याङ्कै जाउँ भनिसकेपछि हामीले जनता ब्याङ्क भनेर पहिला पिपुल्स ब्याङ्क भनेर गरेका थियौँ। पिपुल्स चाहिँ नाम जुझ्ने भएकोले जनता नाम राखेर हामीले बढायौँ र यो नामको हिसाबले निकै लोकप्रिय ब्याङ्कको रूपमा पनि नेपालमा परिचित छ। र एउटा के हुँदो रहेछ भने आफूले जन्माएको बच्चा चाहिँ तपाईँलाई चाहिँ आमालाई जति प्यारो अरू कसैलाई हुँदैन भने जस्तै आफूले जन्माएको जनता ब्याङ्क त्यसरी नाम र अस्तित्वसहित बिलय हुनुपर्दा मलाई व्यक्तिगत हिसाबले चाहिँ असाध्यै पीडा छ। अब फाइनेन्सियल्ली हिसाबले केही बेनिफिट त होलान्, तर हामीले म नेतृत्वमा भएको भए चाहिँ जनता ब्याङ्कलाई आफ्नै अस्तित्वमा राखेर अरू विकास ब्याङ्क अथवा वाणिज्य ब्याङ्कहरूलाई ल्याएर राष्ट्र ब्याङ्कले चाहेको चिजलाई पनि पुरा गर्दै जनता ब्याङ्कको अस्तित्व चाहिँ म कायम राख्थेँ अथवा म त्यस्तो गर्न इच्छुक थिएँ भन्न म रुचाउँछु। र आगामी हुने मर्जरका साथीहरूलाई मेरो सल्लाह के भने ग्लोबलको अगाडि जनता ग्लोबल नाम राखेर जानलाई म यो मिडिया मार्फत सन्देश दिन पनि चाहन्छु।
निजी क्षेत्रलाई सरकारले प्रोत्साहन स्वरूप दिने भनिएको अनुदान अहिलेसम्म पनि प्राप्त हुन सकेको छैन। यो त नाम मात्रको अनुदान भएन र?
अब नेपालमा विडम्बना भनौँ, दुर्भाग्य भनौँ, कस्तो छ भन्नुहुन्छ भने नेपाल सरकारले मन्त्री क्याबिनेटबाट एउटा निर्णय गर्छ, अर्थ मन्त्रालयले सिधै त्यो कुरो नकारिदिन्छ। अहिले धेरैचोटि अरू केसहरूमा पनि, हाइड्रोमा लगायत अन्य चिजहरूमा पनि यो चिज विडम्बना छ। र नेपाल सरकारले प्राइभेट सेक्टरलाई जतिखेर देशमा लोड सेडिङको आक्रान्त थियो त्यस्ता बेलामा यो समयसम्म चाहिँ आइपिपीहरूले चाहिँ तपाईँलाई चाहिँ प्राइभेट सेक्टरले बिजुली उत्पादन गर्यो भने तिमीहरूलाई इन्टेन्सिभ प्रोत्साहन स्वरूप हामी यति चाहिँ पर मेगावाट यति 50 लाख रुपियाँ पैसा चाहिँ हामी दिन्छौँ भनेर मन्त्री स्तरीय चाहिँ तपाईँलाई चाहिँ निर्णय गरेको छ, क्याबिनेटबाट निर्णय गरेको छ, सचिव र मन्त्रीको चाहिँ तपाईँलाई चाहिँ तोक लागेको छ, तर अर्थ मन्त्रालय दिन मान्दैन। यो चाहिँ तपाईँलाई चाहिँ विधिको विडम्बना छ र यसलाई चाहिँ यही मिडियाको मार्फतबाट सम्बन्धित निकायले राज्यको ध्यान आकर्षण होस् र यो हामीले पाउनुपर्ने सुविधा, यो हाम्रो अधिकार हो र हामीले पाउनुपर्छ।
सरकारले निजी क्षेत्रलाई बेवास्ता गरिरहँदा जलविद्युत क्षेत्रको छाता सङ्गठन इपानको भूमिका तपाईँले कस्तो देख्नु भएको छ?
इपानको चाहिँ प्रतिनिधित्व गर्ने साथीहरूले अथक मेहनत गरिरहनु भएको छ, उहाँहरूले डेलिगेसन गइरहनु भएको छ। अब आवाज उठाउनै त हो, आवाज विभिन्न माध्यमबाट उठाइरहनु भएको छ, तर अब टेर्नेले नटेर्दिएपछि कसो के लाग्छ?
जलविद्युत क्षेत्रमा तपाईँले के समस्या देख्नु भएको छ र नीतिगत सुधार के गर्नुपर्छ होला?
हो, एकदमै एकदमै राम्रो क्वेसन सोध्नुभयो। जलविद्युत वास्तवमै भन्नुपर्दाखेरि यो साह्रै झन्झटिलो काम मध्येको एक हो। हामीले यति नै लागत एउटा तपाईँलाई चाहिँ अल्कोहल बनाउने फ्याक्ट्री खोलेको भए योभन्दा धेरै मुनाफा आर्जन गरिन्थ्यो होला। रियल इस्टेटमा लगानी गरेको भए योभन्दा चौगुना तपाईँलाई चाहिँ नाफा आर्जन गरिन्थ्यो होला। एउटा तपाईँलाई महल र थिएटर हाउस बनाएको भएदेखि योभन्दा चाहिँ धेरै मुनाफा तपाईँलाई आर्जन गरिन्थ्यो होला। तर दुर्भाग्य, हामी अघि पनि मैले भने, देशमा लोड सेडिङ मुक्त गर्ने टोटल कपासिटीमा 50% भन्दा माथि प्राइभेट सेक्टरको योगदान छ। यसका सबै पोलिसीहरू सबैभन्दा सजिलो र सरल हुनुपर्नेमा पाइलै पछि अप्ठ्यारा छन्। अब पोलिटिकल पार्टीहरूले हेर्ने दृष्टिकोण पनि यी झोलामा खोला बोक्ने माफिया हुन् भन्ने एउटा स्कुलिङ, त्यस्तो खालको स्कुलिङ बनाइएको छ। यिनीहरू हाम्रा जल चाहिँ खोलामाथि चाहिँ तपाईँलाई चाहिँ ठुलो चाहिँ तस्करी गर्छन्, चाहिँ नाफागोरी गर्छन् भन्ने कुराको एउटा आम प्रचार गरिएको छ। त्यसलाई हामीले चिर्न सक्नुपर्छ। हामी प्राइभेट सेक्टरको त्यो कर्तव्य पनि हो र सजिलो छैन। अब तपाईँलाई वनको पोलिसी राम्रो छैन, अब वन छुनु हुँदैन भन्छ ऊ। तपाईँलाई चाहिँ हाइड्रो पावरले चाहिँ वन नकाटिकन कसरी ट्रान्समिसन लाइन लाने, वन नकाटिकन चाहिँ तपाईँलाई कसरी चाहिँ खोला नालामा चाहिँ हाइड्रो पावर चाहिँ बनाउने। अनि अर्को कुरा चाहिँ हामीले स्थानीयहरूलाई जुन रोयल्टी प्रदान गर्छौँ, त्यो स्थानीयहरूलाई दिने रोयल्टी चाहिँ राज्यले सिधै स्थानीयहरूको अहिले चाहिँ गाविसलाई हो भने गाविसलाई दिने व्यवस्था, प्रभावित गाविसलाई हो भने त्यो सम्बन्धित प्रभावित गाविसहरूलाई त्यो रोयल्टी डाइरेक्ट यहाँबाट चाहिँ दिने व्यवस्था गरियो भने प्राइभेट सेक्टरलाई स्थानीयले हेर्ने दृष्टिकोणमा 100% चेन्ज आउँछ। त्यसकारण राज्यले यो ध्यान चाहिँ जाओस् र अरू चिजहरू पहिलाभन्दा क्रमिक रूपले केही चेन्जेसहरू चाहिँ आएका छन्। तर मैले अघि भने, हिजो पढाउँदैखेरि मानसपटलमा जलविद्युतलाई हेर्ने दृष्टिकोणै गलत पढाइयो। अनि तिनीहरूले नै अब जलविद्युत गर्न आए भनेपछि यो विदेशीबाट पैसा बोकेर आए, ऊ चिल्ला गाडीमा चढेर आए होइन, र यिनीहरूलाई जति सक्यो ऱ्यागिङ गर्नुपर्छ, जति सक्यो चाहिँ तपाईँलाई धुत्नुपर्छ भन्ने चाहिँ तपाईँलाई मा भएको हुनाले हामीलाई अब ब्युरोक्रेसी लेभलबाट त्यही छ हेर्नुहोस्, चाहिँ निजी क्षेत्रबाट चाहिँ सरकारी लेभलबाट हेर्ने चिज त्यही छ, अनि प्राइभेट सेक्टरबाट पनि हेर्ने दृष्टिकोण त्यही छ। त्यसले गर्दाखेरि जलविद्युतमा अलिकति हेर्ने चिज चाहिँ राज्यतर्फबाट पनि यो चाहिँ विकास निर्माणको कुरा हो, यो पूर्वाधार हो, यसले मुलुकलाई चाहिँ अन्धकारबाट उज्यालो ल्याउने काम गरेको छ, यसलाई सबै सेक्टरबाट हामीले सहयोग गर्नुपर्छ, फेसिलिटी गर्नुपर्छ भन्ने चाहिँ अलिकति पोलिटिकल लेभलको मान्छेहरूले पनि यसलाई चाहिँ एडभर्टाइज गर्नुपर्छ, त्यो कन्भिन्स गर्नुपर्छ भन्ने लाग्छ।
अन्त्यमा अरुण भ्यालीका लगानीकर्तालाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले अध्यक्ष भएको नाताले कम्पनीका सेयरधनीहरूलाई यो लङ टर्म नेचरको प्रोजेक्ट हो। अब हामीले उत्पादन गरेदेखि अहिलेसम्म 15-16 वर्षमा करिबन आफ्नो लगानीको 200 गुणा रिटर्न दिइसकेका छौँ र लगानीमा विविधीकरण पनि गरेका छौँ। अब यसले लगानी गरेका अन्य जलविद्युत आयोजनाहरू जस्तो कावेली, इवा, अपी हाइड्रो पावर अब हाम्रो ग्रुपमा रिसेन्टली दसैँ अगाडिसम्ममा करिबन 43 मेगावाट प्रोजेक्ट चाहिँ राष्ट्रिय ग्रिडमा आबद्ध हुन्छन् र यसका इन्भेस्टमेन्टहरू बिस्तारै फर्किँदै जान्छन्। यो लङ टर्म नेचरको प्रोजेक्ट भएको हुनाले यो उत्ताउलो तपाईँलाई डिभिडेन्ड पनि हुँदैन र यो त्यस्तो निराश लाग्दो डिभिडेन्ड पनि हुँदैन। त्यसकारण यसलाई सबै सेयरधनीहरूले धैर्यताका साथ चाहिँ आफ्नो कम्पनीको शुभचिन्तक भई कम्पनीका चाहिँ प्रगतिहरूप्रति चाहिँ आशावादी भइदिनु हुन म विनम्र अनुरोध गर्दै हामी यस अरुण भ्याली हाइड्रो पावरले काबेली B1 क्यास्केडको डाउन स्ट्रिममा 9.94, करिबन 10 मेगावाटको प्रोजेक्ट चाहिँ अब निर्माण गर्न गइरहेका छौँ। विद्युत खरिद बिक्री सम्झौता सम्पन्न भएको छ र हामी यो भदौ महिनाभित्रमा बैंक अफ काठमाडौँको अगुवाईमा वित्तीय व्यवस्थापन पनि सम्पन्न गरिसक्नेछौँ र यो दशैं पश्चात हामी ऱ्यापिडली प्रोजेक्टको कन्स्ट्रक्सनमा जुट्नेछौँ र 22 महिना जतिमा हामी यो प्रोजेक्ट सम्पन्न गरी अहिले सञ्चालन भएको, रिसेन्टली सञ्चालन भएको काबेली कोरिडोरमै यसको पावर इभ्याकुएसन भएको हुनाले यसमा ट्रान्समिसन लाइनको पनि रिस्क नभएको कुरा म मेरा आदरणीय शेयरधनीहरूलाई अवगत गराउन चाहन्छु। साथै अब हामी यो आउँदो साधारण सभामा अब प्रतिफलसहित हाम्रो काम प्रगतिको बारेमा शेयरधनीलाई जानकारी दिने नै छौँ र कम्पनीको आफ्नो आफ्नो अब्जेक्टिभ भएका कम्पनीहरूको आफ्नो आफ्नो नेचर अफ बिजनेस हुन्छ। यो चाहिँ long term nature of business भएको हुनाले यसलाई अब एक सालमै चाहिँ बिग्रिगयो, भत्किगयो, यो भइगयो भन्ने हेर्नु हुँदैन। यसको दीर्घकाल प्लानिङहरू हेर्नुपर्छ र दीर्घकाल प्लानिङमा हेर्दाखेरि यसको भविष्य म उज्जवल देख्छु र सबै शेयरधनीहरूलाई यसमा विश्वास गरिदिनु हुन म अनुरोध गर्दछु।